त्यहाँ सिनहरू छ, अब धेरै ड्रिङ्किङ सिनहरू छ, अनि के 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 हुन्छ नि, केटासँग कन्भर्सेसनहरू छ, सबै मिलाउनु पर्छ, फिल्सहरू सबै सेम हुनुपर्छ। र इज्जत लुटे छैन, नन रिफन्डेबल किस मात्र गऱ्यौँ।
जसिताजीको हिरो चाहिँ कहाँ जानुभयो?
हिरो यहीँ थियो, कता गयो?
हिरोले हिरोलाई छोडेर भागे जस्तो छ।
अनि तपाईँहरूले पनि देख्नुभयो होला गाली गरेको, मेरो दिमाग तातिएको, यस्तै यस्तै दिमाग फेरि मेरो छिटो तातिन्छ।
छिटो तात्छ फेरि दाइको दिमाग।
पहिला त अब हुन्छ नि अरूको हेर्दाखेरि चाहिँ एकदमै ओ कस्तो दामी हो, यस्तो कस्तो कसरी गर्छ त्यसो सोच्दैन नि त हामीले एज एन अडियन्स।
इतिहासमा पहिलोचोटि यस्तो चलचित्र आउँदैछ कि जुन चलचित्र यतिको रिच चलचित्र अहिले नेपाली सिनेमा बनाएको छैन, त्यो चाहिँ म एकदम ठोकुवाको साथ भन्छु।
I can't. Please के गर्नु? What do you mean?
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
इज्जत लुटे छैन, नन रिफन्डेबल किस मात्र गऱ्यौँ।
तिम्रो भोलि बाबाले त मेरो इज्जत दमलाउँदो रहेछ नि त।
इज्जत लुटे छैन, नन रिफन्डेबल किस मात्र गऱ्यौँ। Okay, that was close. Non refundable kiss मात्र।
अब सुन, अनि
इज्जत लुटे छैन,
अब सुन अर्को,
इज्जत लुटे छैन, नन रिफन्डेबल किस मात्र गऱ्यौँ।
फुलमा भमरा बसोस् या फुल भमरामा खसोस्,
फुलमा भमरा बसोस्
फुलमा भमरा बसोस् या फुल भमरामा खसोस्।
या भमरा या फुल भमरामा खसोस्, फुलमा भमरा खसोस्
बसोस् भन्दैछु, फुलमा भमरा बसोस् या फुल भमरामा खसोस्।
बसोस्, फुलमा एकछिन है, फुलमा भमरा बसोस् या भमरा या फुलमा भमरा खसोस्। सो फुल भमरामा बस्छ पहिला, then फुल भमरामा खस्छ।
दसैँ आउने त भमरालाई नै हो। Exactly.
Okay, let's try. ल एकचोटि
अनि त्यो पछाडि दसैँ आउने त यो एकैचोटि तैँले भन्नुपर्छ, दसैँ आउने त भमरालाई नै हो, होइन?
गर्ने फेरि।
ल अनि त्यसपछि अलिकति है उ दिएर फुलमा भमरा बसोस् या फुलमा भमरा खसोस्, दसैँ आउने त भमरालाई नै हो, है?
ल या फुल भमरामा खसोस्। ओके ल।
ल रेडी, ल एकचोटि ट्राई टेक।
महारानीलाई भोक लाग्यो। बुझिने
थर्काएर बोल न, थर्काएर क्या।
एकछिन है, महारानीलाई भोक लाग्यो, भोजनको व्यवस्था गर। ल महारानीलाई भोक लाग्यो, भोजनको व्यवस्था गर। त्यसो भए महारानीलाई भोकै राख्ने विचार छ?
पैसा छैन कसरी खाने? पैसा पनि छैन कसरी खाने? ओके, पैसा छैन कसरी खाने? कसरी कति? ओके, पैसा पनि छैन कसरी खाने?
कुनै टेन्सन छैन your highness. कुनै टेन्सन छैन।
तिमीले आज फसाउला जस्तो छ, पैसा पनि छैन कसरी खाने? ओके, तिमीले आज फसाउँछ होला, पैसा पनि छैन कसरी खाने? तिमीले आज फसाउँछ होला, फसाउला जस्तो छ। ओके, Impressed. Okay, sure. के भनेको मैले त्यो पछि नि? के म खान्न प्लिज, खान्न कि? I can't, ल ल, I can't गर्छु ल। I can't. खान्न कि म? I can't हो नि। ल ल ल। I can't. Please के? पानी खाने? ओके, अलिकति पो खान्छु म, don't worry. ल। I can't. Please के? बोतलमा छ यहाँ। I can't. Please के खान्न म? What do you mean? So like यति खाने मात्रै? Okay, do you need the good good sound as well? Okay. ल ल ल, लाएँ मैले। I can't. खान्न कि प्लिज? फेरि खाने अब? Oh my god. No. No. अब लास्ट थर्डको फेरि। टेक। ल। No, no, no. One more. No, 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 one more, one more. One, no, no, one more, one more. ल होइन। One more, one more, nine, one more. म one more खाने फेरि।
Yes.
मलाई निन्द्रा लाग्यो।
बिस्तारै बिस्तारै। You can post the parcel. Okay.
हामी लिलिबिलीको डबिङमा छौँ। जसिता जीले एकदमै मेहनत गरेर डबिङ गर्दै हुनुहुन्छ, कतिको गाह्रो भइरहेछ?
एकदमै गाह्रो भइरहेछ। एक्टिङ त अभियसली सबै भिजुअल वाइज सबै भइसकेको थियो र अब डबिङमा चाहिँ it's the same as एक्टिङै हुन्छ नि, एकदमै गाह्रो भइरहेछ। सो तर मिलन दाई हुनुहुन्छ एन्ड our assistant director सबै हुनुहुन्छ, they are helping me a lot, so अलिकति सजिलो भइरहेछ अहिले चाहिँ।
के कुराले चाहिँ अति नै गाह्रो भयो?
You have to pretty much जे जे गरेछ नि एक्टिङ एक्ज्याक्टली सेम गर्नुपर्छ र त्यहाँ सिनहरू छ, अब धेरै ड्रिङ्किङ सिनहरू छ अनि के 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 हुन्छ नि, केटासँग कन्भर्सेसनहरू छ, सबै मिलाउनु पर्छ, फिल्सहरू सबै सेम हुनुपर्छ र it's really hard. त्यो मिलाएर
त्यो फिल सेम गर्नको लागि कति ग्लास पानी खाइसक्नु भयो त? ड्रिङ्क गर्नुभएको थियो त्यहाँ त?
five glass of water.
5 glass खाइसक्नु भएको छ।
हजुर।
पहिला फिल्म इन्डस्ट्रीमा आउँदा जति पनि फिल्म हेरेर अनि ओहो कस्तो रमाइलो भन्ने टाइपको हुन्थ्यो नि त, अहिले चाहिँ कस्तो लागिरहेछ आफैले गर्नुपर्दा चाहिँ?
हजुर, अहिले मलाई गाह्रो भएछ तर मलाई रमाइलो पनि एकदमै लागिरहेछ। I feel like हुन्छ नि, पहिला त अब हुन्छ नि अरूको हेर्दाखेरि चाहिँ एकदमै ओ कस्तो दामी हो, यस्तो कस्तो कसरी गर्छ त्यसो सोच्दैन नि त हामीले एज एन अडियन्स, तर एकदमै गाह्रो भइरहेछ, तर मलाई एकदमै रमाइलो पनि लागिरहेछ। I think it's really fun.
Output कस्तो निस्किन्छ होला, हजुरलाई चाहिँ कस्तो लाग्छ?
Hopefully the best. त्यही सोच्दै त्यही पोजिटिभिटी छु म एकदम पोजिटिभ छु, त्यस कारणले आशा राख्दैछु hopefully will be the best.
डबिङमा जसिताजीलाई मात्रै भेट्यो, जसिताजीको हिरो चाहिँ कहाँ जानुभयो?
हिरो यहीँ थियो, कता गयो?
हिरोले हिरोलाई छोडेर भागे जस्तो छ।
म चाहिँ गएँ, म चाहिँ छोडेर, मलाई छोडेर गएको एक्चुली।
कति कति जति काम सकियो डबिङको?
हाम्रो एक्चुली धेरै भइसक्यो अब, अझै अर्को सिनको लागि छ अनि 3-4वटा छ and then we'll be done and be ready for the release.
हस्, thank you so much, एकदम राम्रोसँग डबिङ गर्नु।
Thank you. हजुर, thank you, thank you so much.
हामीसँग मिलन च्याम्स दाई हुनुहुन्छ। मिलन च्याम्स भन्ने बित्तिकै एउटा हाई एक्सपेक्टेसन, अलिकति राम्रो मुभी बनाउँछ भनेर एउटा छाप छोडिसक्नु भएको छ र हामी लिलिबिलीको डबिङमा छौँ, स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। दाईसँग सोधौँ कतिको गाह्रो भइरहेछ आर्टिस्टलाई काम सिकाउन, काम गराउन।
गाह्रो त एकदमै गाह्रो छ। पहिलो कुरा जसिता लन्डनमै हुर्केको कारणले गर्दाखेरि नेपालीमा अलिकति कमजोरी छ। अनि तपाईँहरूले पनि देख्नुभयो होला गाली गरेको, मेरो दिमाग तातिएको, यस्तै यस्तै दिमाग फेरि मेरो छिटो तात्तिन्छ।
छिटो तात्छ फेरि दाईको दिमाग।
तर राम्रो भइरहेछ, किनभने हामीले एकदमै धेरै मेहनत गरिरहेछौँ। प्रदीपलाई त त्यति धेरै प्रब्लम छैन, अब जसिता चाहिँ अलिकति अब नयाँ भएकोले पनि उसले भर्खर सिक्दैछ, तर पनि राम्रो गरिरहेछ। हामीले 100 टेक खुवाएर भए पनि राम्रो निकाल्नेमा लागिरहेछौँ।
कति पर्सेन्ट जति सकियो डबिङको काम?
डबिङको अहिले लगभग 50% भनौँ, 50% जति भइसकेको छ। अब हामी करिब 1 विकभित्रमा डबिङ पनि सिद्ध्याउँछौँ। तर हाम्रो फेरि by the same time colour ग्रेडिङको पनि काम भइरहेछ, ब्याकग्राउन्डको पनि काम भइरहेछ होइन। सो काम चाहिँ नि स्मुथली गइरहेछ।
हजुर, प्रियङ्काजीहरूको अनि अनुपजीहरूको डबिङ सकिसक्यो हो?
छैन, उनीहरूको सकेको छैन। अनुप अहिले एउटा फिल्मको सुटिङमा छ। प्रियङ्का पनि धेरै बिजी छ, यो बुगी बुगी के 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 फिल्मतिर बिजी छ भने। तर प्रियङ्का त्यति साह्रो धेरै प्रब्लम छैन, किनभने मैले काम गरेको आर्टिस्टहरूमा I think नेपालकै नम्बर 1मा पर्छ डबरमा चाहिँ क्या, जस्तो पनि मिलाइदिने क्या, उसको त्यति धेरै टाइम लाग्दैन। उनीहरूलाई चाहिँ मैले अलिक लास्ट लास्टमै राखेको छु।
कतिको गाह्रो भइरहेछ अब त रिलिज डेट पनि आइसक्यो होइन, म्यानेज गर्नु चाहिँ कति गाह्रो भयो?
गाह्रो चाहिँ छ, हामी रातभरि काम गरिरहेछौँ, दिनैभरि काम, हाम्रो खालि 24 घन्टा यही स्टुडियो, यता कुद्ने उता कुद्ने, भिएफएक्सको काम पनि भइरहेछ बाई the same time होइन। सो गाह्रो चाहिँ गाह्रै छ, किनकि फेरि एक्सपेक्टेसन एकदमै हाई छ यो फिल्ममा दर्शकको। ट्रेलर अत्यन्तै मन पराइदिनु भयो, गीत मन पराइदिनु भयो। अब अर्को गीत रिलिज हुँदैछ जुन टर्कीमा इस्तानबुलमा खिचेको हाम्रो प्रियङ्का र प्रदीपको, त्यो गीतले अब 2 हप्तामा हेर्न पाइहाल्नुहुन्छ दर्शकहरूले।
कहिले हेर्न पाइन्छ?
त्यो गीतले झन् एक्सपेक्टेसन झन् धेरै हाई बनाउँछ भन्ने छ, किनकि नेपाली सिनेमा इतिहासमा पहिलोचोटि यस्तो चलचित्र आउँदैछ कि जुन चलचित्र यतिको रिच चलचित्र अहिले नेपाली सिनेमा बनाएको छैन। त्यो चाहिँ म एकदम ठोक्काका साथ भन्छु। आफूलाई पनि त्यो आफ्नो फिल्म हेर्दाखेरि कता कता गर्व लाग्छ होइन। मेरो डिओपी सुदीप बरालले जुन तरिकाले चाहिँ सिनलाई चाहिँ क्याप्चर गर्नु खोज्नु भएको छ, त्यो चाहिँ नै नेपाली सिनेमामा बिरलै देखिन्छ।
अब दर्शकहरूले 30 गते हेर्नु हुँदैछ। त्यो कारणले गर्दाखेरि चाहिँ नि अलिकति च्यालेन्जिङ चाहिँ छ। फेरि एक्सपेक्टेसन मिट गर्न सकिएन भनेदेखिलाई भोलिको दिनमा एकदमै गाह्रो हुन्छ होइन। अब अहिले मलाई वास्तवमा भन्यो भने आफ्नै सिनेमा हेर्दाखेरि यो हामी टिम बसेर हेर्दाखेरि अब अर्को सिनेमा बनाउँदाखेरि योभन्दा राम्रो गर्नु सकिएला कि नसकेला भन्ने चिन्ता चाहिँ बरु योभन्दा पनि अहिले हाम्रो रिलिजभन्दा पनि त्यो छ क्या।
एक्ज्याक्टली।
किनकि अब यो खालको चाहिँ नि खिच्नका लागि निकै गाह्रो छ, निकै हामीले धेरै दुःख गरेको छौँ, तर अब कोसिस चाहिँ नि जारी रहन्छ।
हजुर, जे होस् जुन ट्याग पाउनु भएको छ त्यो ट्यागलाई अझै राम्रोसँग अगाडि बढाउनुहुन्छ, मेन्टेन गर्नुहुन्छ।
मेन्टेन चाहिँ डेफिनेटली अब हामी अर्को वर्षभन्दा पनि अब 6 महिना 7 महिना पछाडि नै हामी अर्को सिनेमा फ्लोरमा जान्छौँ। त्यो सिनेमा अझ योभन्दा चाहिँ नि हामीले एकदमै राम्रो खिच्ने प्लान छ हाम्रो होइन।
के छ त्यसमा पनि अब फेरि प्रदीपजी रिपिट हुने हो कि?
त्यो चाहिँ अहिले भन्न मिल्दैन हामी होइन, यो केही भन्नै मिल्दैन को को रिपिट हुन्छ के हुन्छ। हामी अहिले प्रि प्रोडक्सनमा छौँ होइन, अहिले प्रोसेसमै छौँ, हामी स्क्रिप्टमा बसिरहेको छौँ। बाई the same time अब ट्राभलका कुराहरू भए, एडमिनिस्ट्रेसनका कुराहरू तिनीहरू मिलाइरहेको छौँ। अहिले चाहिँ अलिकति यो फिल्म चाहिँ अलिकति पहिल्यैदेखि नै प्री प्लान गरेर हामी जाँदैछौँ।
फेरि मिलन च्याम्सले नयाँ नयाँ आर्टिस्टहरू डेब्यु गराइराख्ने एउटा आरोप भनौँ या जे होस् कुराहरू पनि आइरहेको हुन्छ।
छ अब सम्भवतः नयाँ अहिले तुरुन्तै फिलहालमा चाहिँ नयाँहरू मैले लिँदिनँ होला सायद, किनभने खालि नयाँ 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 भयो होइन। अब चाहिँ मेरो चाहिँ के छ भन्ने सोच, अब नयाँलाई भइसकेकालाई नै अब राम्रो जो काम गर्ने चाहिँ नै एउटा काम गर्छु भनेर पनि देखाउन नपाएका हुन्छन् नि, उहाँहरूलाई म अत्यन्तै रेस्पेक्ट गर्छु।
नयाँलाई स्टार बनाऊ, के अरे भइसकेकोलाई स्टार बनाऊ।
म कतिजनाको त म आफै पनि फ्यान छु, जसले यति राम्रो काम गर्नुहुन्छ त्यस्ता मान्छेलाई अब प्रायोरिटी दिइन्छ। सो अब त्यस्तै छ। अब अहिले नै त्यो चाहिँ हाम्रो अब भित्री भित्री रूपमा चाहिँ नि भइसकेको छ फाइनल, तर अब हामी कुनै दिन लिलिबिली पछाडि फ्ल्यास गरेर चाहिँ फेरि फ्लोरमा जान्छ।
फ्ल्यास गर्छ त्यो मजाको टिभीबाट फ्ल्यास हुन्छ नि।
मजाकै टिभीबाट। अब फेरि मेरो त मजाको टिभी त मेरो फेभरेट टिभी हो होइन। दर्शक
कहिलेकाहीँ मजाको टिभीले दुःख पनि दिन्छ।
मजाको टिभीले त मलाई त्यति धेरै दुःख दिएको जस्तो चाहिँ लाग्दैन, टाइटलहरूले अलिअलि दुःख दिएको छ मजाको टिभीको टाइटलहरूले एकचोटि।
होइन, एकचोटि दिएछ, एकचोटि दिएछ धर्म सङ्कटको बेलामा।
तर मजाको टिभी मेरो एकदमै फेभरेट टिभी हो, मैले रेगुलर हेर्ने। यदि दर्शकहरूले पनि हेर्नुहुन्छ भनेदेखिलाई हेर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गर्नु होला है मजाको टिभीलाई।
त्यसपछि त अब लिलिबिलीको अपडेटदेखि लिएर अपकमिङ मुभीको अपडेटदेखि लिएर अरू सबै कुराको अपडेट हुन्छ।
मुभीको सबै कुरा यहीँनिर यही हुन्छ, खुसुक खुसुक आउँछ मजाको टिभीलाई।
हजुर, thank you दाइ, अनि शुभकामना पनि।
Thank you, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।